अत्याचार गरे हुन्छ नि त घरमा। कारण को त, कारण के त? पैसा भन्ने कुरा आज छ भोलि नहुन सक्छ, पर्सि हुन सक्छ, तर इमोसनल सपोर्ट होइन, त्यो ठुलो कुरा हो क्या मेरो लागि चाहिँ। किन हामी इमोसनल्ली विक भए मान्छे हो क्या, सफरिङमा एकदमै विक मान्छे हो, भावनाको रोगी भन्छ नि त्यही भएर हामीलाई होइन। सानसानो कुराले दुखी पीडितै हुने, सानसानो कुराले ओए आकाश छुने खुसी भएर होइन। त्यही भएर मलाई त्यो स्टार्टिङमा चाहिँ त्यो कुराले चाहिँ यस्तो क्लिक हान्यो, यस्तो क्लिक हान्यो होइन, अब चाहिँ भयो बा छोडेँ। त्यो मेरो जुन छिर्दाखेरिको जुन त्यो मेन्टालिटी थियो नि खुरापाती सोच, त्यो चार लाइनले बगाइदियो कि।
आफ्नो अभिभावकको, आमा बुवाको, आफ्नो परिवारको सही साथ माया पाइयो भने त्यो एउटा सानो मोमेन्टले पनि, सानो घटनाले पनि
चन्द्रमा छुइन्छ भने भए
ठुलै परिवर्तन आउन सक्छन् जीवनमा होइन?
सकिन्छ।
तर फेरि यो मैले भनिरहँदा सबै सन्तानहरू त्यो सौभाग्य नभएको पनि होला।
नपाउँछ,
त्यो फेरि आमा बुवाले जानी जानी होइन।
होइन, यस्तो हुन्छ, आमा बुवाको सोच कस्तो हुन्छ भने अत्याचार गरे हुन्छ नि त घरमा।
हो।
अब कतिलाई रिस हुन्छ, अब मेरो बच्चा यस्तो होस् है भनेर हुर्का हुन्छ नि त होइन। त्यो नभएपछि फ्रस्ट्रेट हुन्छ क्या प्यारेन्ट्सहरू।
करेक्ट।
त्यो फ्रस्ट्रेट भएपछि कहिलेकाहीँ नराम्रो कुराहरू निस्किन्छ, तँ यस्तो, तँ उस्तो, तँ यान, तँ त्यान भन्नुहुन्छ। तर हामीले बुझ्नुपर्ने, हामी खाने मान्छेहरूले बुझ्नुपर्ने कुरा के, कारण को त, कारण के त होइन र? कारण हामी हो नि त।
रुट कज के हो?
हामीले गलत बाटोमा गएको भएर आमा बुवाले त्यस्तो भन्नुभयो हो, फ्रस्ट्रेट भएर। त्यो बुझ्नु पऱ्यो क्या हामीले मेन कुरा।